गणेश नेपालीको दाईलाई सिडिओले चाहिँ चुपचुप बाहिर बस, अर्थात् यो कुरालाई बाहिर हल्ला नगर भनेको जस्तो देखिएको छ। उसो त केही सुन्ने व्यक्तिहरूले साँच्चीकै सिडिओले चाहिँ उनलाई मुख छोप्न थुन्न खोजेको भन्ने आरोप लगाएको छ। खास के हो यो अस्पतालबाट बाहिरिएको भिडियोको रहस्य?
यो वास्तवमा जो पीडित छ, पीडित आफ्नो अवस्था अनुसार बोलिने भयो। भाइ यतापट्टि बितिरहेको अवस्थामा र त्यो पनि दुर्घटना, यो विश्व बजारले हेर्ने अवस्थाको दुर्घटनामा परेका बेला दाजुलाई जुन संयमित हुनको लागि नआत्तिनुहोस्, नडराउनुहोस्, नहडबडाउनुहोस् भन्ने खालको अभिव्यक्ति पनि हुनसक्छ, सान्त्वना पनि हुनसक्छ, या कसैले बाहिर बजारमा चाहिँ भन्दै गरेका शब्द र त्यहाँ भइएको अवस्था चाहिँ फरक हुनसक्छ। पक्कै पनि सिडिओले बोल्दै गरेको अवस्था हो, बोल्दै गरेको अवस्था हो भने त्यसमा नकारात्मक हो भन्न चाहिँ सकिँदैन।
अब यसरी नै भोलि पीडितहरूलाई मुख थोप्दै जाने हो भने, पीडितहरूको आवाज यसरी नै रोक्दै जाने हो भनेदेखि पीडितले न्याय पाउने सम्भावना कतिको छ? यो जनतामा त त्रास छ के?
एउटा कुरो चाहिँ यस्तो हो, जुन घटना घट्नै हुँदैन थियो, घटना घट्यो। अब यसको लागि साँच्चै नै नागरिक सचेत हुँदै सरकारले पनि सचेतकारी भूमिका निर्वाह गर्दै आम नागरिकलाई सचेत बनाउनको लागि फरक बाटो र फरक विचार र फरक प्रस्तुति भन्छ नि एउटा, हरेक एङ्गलबाट यसलाई सकारात्मक गर्नतिर लाग्नुपर्छ। यस कारणले कि जो अहिलेको अवस्था साँच्चै नै संवेदनशील छ, के हामी त्यो कल्पना गर्न सक्छौँ 1000 जरिवानाका कारणले मान्छेले आत्मदाह गर्छ भनेर? तपाईँ हामी पनि पर्छ, तपाईँ हामीले पनि सवारी साधन लिएर जान्छौँ, कस्तो अवस्था होला भनेर बुझ्ने के?
हो।
मान्छेलाई टिका टिप्पणी गर्न र राजनीतिक गर्नलाई त जे भन्ने पनि होला, लासमाथि राजनीति गर्ने चलन छ नि।
हो।
मदन भण्डारीको नाम बेचेर सत्तामा पुग्नेहरूको पनि कमी भएन, निर्मलाको लास बोकेर राजनीति गर्नेको पनि कमी भएन। अहिले सत्य तथ्य छानबिनको लागि कुरा अगाडि बढाउँदाखेरि फेरि पनि स्टन्टबाजी भन्न पनि बाँकी राखिएन नि। त्यस्तो प्रविधि त छँदैछ, तर पनि 1000 तिर्नको लागि अथवा 1000 को लागि यो अवस्था आउँथ्यो होला, यो पत्याउन सकिन्छ?
छ।
तर यहाँ दुर्भाग्यवश आयो, यो घटना घट्नु राम्रो होइन, यस्तो घटना घट्नु हुँदैन थियो, घटना घटिसक्यो।
हो।
यो मात्रै होइन, यसको बावजुद अर्को दुईवटा घटना घटेको कुरा सामाजिक सञ्जालमा आइसक्यो, अर्को एउटा बिग सेभेन गरेको पनि आइसक्यो, दुई तिनवटा भइसक्यो, लगालग 24-48 घन्टा भएको छैन, दुई तिनवटा चाँडा घटना घटिसके।
हो।
पक्कै पनि एउटा भनाइ छ नि, यो कलीले व्याप्त भएपछि मानिस निर्मम र क्रूर बन्छन्, अन्याय अत्याचार विकृति विसङ्गतिले पराकाष्ठ भएको बेलामा आफूले आफैलाई त्याग्छ भन्छन् नि, यो के भएको भन्ने?
हो।
विपद पनि त एउटा यस्तो खालको आओस् न, ठुलै एउटा क्षति भयो, केही गर्ने विकल्पै छैन भने पो ल बाफ्रे बिचराको घर पनि गयो, खाने बास पनि छैन, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, बाँच्नुको औचित्य के भन्दाखेरि अब मर्नुभन्दा बाँकी त विकल्प भएन भन्ने हुन्छ।
भएन।
जरिवाना 1000 सर्वस्वै भइदिएको भए बजारमा विज्ञापन गर्दाखेरि 1000देखि 5000सम्म लिने कानुनी प्रावधान भनिएको छ।
हो।
यहाँ विज्ञापन के गरियो भने 10,000 काट्यो, 50,000 रुपियाँ लिने भयो, हुन्छ त्यस्तो? अहिले त विज्ञापन के, म यसो सामाजिक सञ्जाल हेर्छु, 50,000 छ जरिवाना, 2 लाखको बाइक किन्यो भने त चारचोटि तिर्दाखेरि सकिँदो रहेछ भन्छ।
हो।
त्यस्तो त होइन नि त। पहिलो त गल्ती गर्नु भएन र ट्राफिक प्रहरीमाथि हामीले पनि निगरानी गर्नुपर्छ, अब हामीले पनि मोनिटरिङ गर्नुपर्छ कि काहीँ गलत गर्यो भने रोकेर खबरदार गर्ने तरिका तयारी हुनुपर्छ। हामी राज्यले कानुन लगायो भने राज्यलाई पनि त कानुन लगाउनु त पर्यो त।
पर्यो।
हामी चाहिँ सचेत हुनेतिर गएनौँ, केतिर गयौँ भने विरोधमा विरोध जनाउनेतिर गयौँ। हिजोकोले गर्यो आजकोले किन नगर्ने भन्ने खालकोतिर गयौँ, हिजोको भयो आज किन हुँदैन भन्नेतिर रह्यौँ। पक्कै पनि मैले यो अहिलेको सरकारलाई जोगाउँदै होइन, सत्य तथ्य बताउँदै गरेको हो। यो कानुन योभन्दा 5 वर्ष अगाडि नै लागिसकेको थियो जो व्हिल लगाउने र जरिवाना लिने। हिजो बोक्नीसम्मको सिस्टम थियो, गाडीमा हालेर लिएर जाने र गाडीमा हालेर लगिसकेपछि 1000, 1500, 2000 लिने चलन थियो। त्योभन्दा स्थलगत उहीँ गएर व्हिल लगाइदियो भने त उहीँ लिने भयो, त्योभन्दा त यो सस्तो भयो नि। त्यहाँ चाहिँ मान्छेले त्यो चाहिँ समीक्षा गरेका छैन। किन भन्नुहोस् न, तपाईँको गाडी राखिएको थियो चाबेल चोकमा, लिन जानुपर्छ नयाँ बानेश्वर या त बैखानामा। अब यहाँको बाइक लिएर त्यहाँ जाने सवालमा, हामी यहाँबाट फेरि अर्को गाडी चढेर त्यहाँ जाने सवालमा, र त्यहाँबाट त्यो साधन लिएर आउँदाखेरि भरे बेलुका हुने सवालमा त यहाँ त स्थलगत त भर्खरै तिर्न पाइयो नि, हजारै तिरे नि 1500 तिरे पनि भर्खर तत्काल त तिर्न पाइयो नि। त्यतातिर समीक्षा किन गरिएन? त्यहाँ समीक्षा गर्दा के हुन्थ्यो? हिजो गाडीमा बोकेर लिएर गएर 2000 लिन्थ्यो, आज स्थलगत त्यही ठाउँमा 500देखि 1000देखि 1500 भनेर लिएको छ। 1500 नै लियो भने पनि त्योभन्दा त यो सस्तो भयो नि,
सस्तो।
एउटा लिनुपर्छ भने होइन, मैले लिन पाउनुपर्छ भने होइन, मैले सरकारले यसरी सडक सडकमा बसेर रासो उठाउने कामको अन्त्य गर्नुपर्छ। ट्राफिक प्रहरीलाई सडकमा दिनभरि घामको ताप तताएर बिचमा राखेर विवाद गर्न बन्द गर्नुपर्छ। ट्राफिक नै चाहिँदैन भन्न खोजेँ कि मैले। निश्चित ठाउँमा मात्रै ट्राफिक चाहिन्छ, जसले जो बत्तीलाई नियन्त्रण गर्नको लागि र त्यसलाई कानुनी दायरामा ल्याउनको लागि। अन्यथा त्यस्तो सिस्टम हुनुपर्छ कि कार्यालयमा मोनिटरिङ गरेर सिसी क्यामेराबाट कैद गर्दै बोलाएर जरिवाना तिराउनुपर्छ।
हो,
त्यसले अन्त्य भयो नि, विवादै अन्त्य भयो नि। तपाईँले गल्ती नगरिकन त तपाईँलाई त्यहाँ बोलाउँदैन।
बोलाउँदैन।
गल्ती गरिसकेपछि तपाईँले त्यहाँ गएपछि फेरि अरूसँग बोल्न नै सक्नुहुन्न, मैले गल्ती गरेकै हो भनेर स्वीकार्नुहुन्छ, किन त्यहाँ छ नि त प्रमाण, त्यो त त्यहाँ आएको हुँदैन, त्यो भित्ताको सिसी क्यामेराले गरेको कुरो।
हुँदैन।
अनि नेक्स्ट टाइम तपाईँ के गर्नुहुन्न, त्यो गल्ती नै दोहोऱ्याउनुहुन्न। यहाँ 10,000, 20,000, 50,000 होइन के, जरिवाना कति लिने भन्नेसँगको सवाल होइन। जरिवाना नै तिर्नु हुँदैन भन्ने अवस्था किन नल्याउने? हामी एउटा चोकमा 4जना ट्राफिक र 4जना सचेत नागरिक राखेर एउटा अभियान चलाउन, जो तपाईँको दिमागमा त्यति पसोस् कि मैले लेन मिच्नु हुँदैन रहेछ, मिचेको अवस्थामा यो सिसी क्यामेराले नै कैद गरेर हामीलाई कारवाही गर्दो रहेछ भन्ने अवस्था आओस् न। हामीले पुलिससँग डराएर लेन मिच्न छोड्ने होइन, ट्राफिकसँग लुकेर लेन मिच्नुको औचित्य छैन भन्ने आधार बनाउन। त्यो त कानुन त्यस्तो लाउनु पर्ने होला नि, कानुन त्यस्तो आउनु पर्ने होला नि, प्रहरी त्यसरी सचेत हुनुपर्ने होला नि, र नागरिकलाई पनि त्यसै गरी सचेत बनाउनु पर्ने होला नि त। अहिले भइरहेको अवस्थालाई अझ व्यवस्थित र यसलाई कानुनी दायरामा ल्याउँदै साँच्चै कानुनी राजको हामी कुरा गर्छौँ, पुरा गर्दैनौँ, त्यसलाई कार्यान्वयन गर्नको लागि यो सरकारले अब चोक चोकमा गल्ली गल्लीमा लुकेर ट्राफिक बस्ने दिन अन्त्य गर्नको लागि, सदाबार दोषीलाई कारवाही गर्नको लागि सिसिटिभी छिटोभन्दा छिटो व्यवस्थापन गर्ने र मोनिटरिङ गर्ने, मोनिटरमै हेरेर चाहिँ ट्राफिक प्रहरीले नम्बर वाइज बोलाएर चाहिँ कारवाही गर्ने वातावरण तयार गर्नुपर्छ।
अब यो भयो ट्राफिकको विषयमा। त्यही ट्राफिकको जरिवानाको कारण यति बेला एकजनाले दुखद आफ्नो एउटा प्राण त्यागे।
हजुर।
त्यसपछि उब्जेका अनेकौँ प्रश्न र त्यसपछि सरकारलाई खबरदारीको प्रश्न पनि उत्तिकै छ। उसो त जसले गृह प्रशासन हेर्छन् उनी गृहमन्त्री सुदन गुरुङले भौतिक रूपमै उपस्थिति भएर मध्यरातसम्म उनलाई बचाउनको लागि हरसम्म प्रयास गरेको यथावत रूपमा सबैले देखेका छन्।
हजुर।
त्यसो गर्दै गर्दाखेरि सदनबाट एउटा प्रश्न उठ्यो, उहाँमाथि प्रश्न उठेको भने कन्टेन्ट क्रिएटर हौ, अर्थात् तिमी कुनै रोमान्टिक दृश्य कैद त गरिरहेको छैनौ भनेर गृहमन्त्रीलाई प्रश्न गर्ने ती व्यक्तिहरूप्रति तपाईँको धारणा के छ?
सबैभन्दा पहिला त हिजोको समय छैन, अहिले समय परिवर्तनशील छ। हामी 21औं शताब्दीका कुरा गर्ने, हामी सचेत नागरिकका कुरा गर्ने, सचेत सरकारको र चाहिँ एउटा विधिको शासनका कुरा गर्ने, अनि गृहमन्त्रीले त्यहाँ चाहिँ राति 12-1 बजेसम्म बसेर त्यहाँका चाहिँ जो पीडितका पक्षधरहरूलाई चाहिँ सान्त्वना दिँदै न्यायोचित उपचारको लागि चाहिँ खट्दै गर्दा त्यहाँ स्टन्टबाजीका कुरा लिएर गएर संसदमा बोल्दै गर्दा यस्तो घटना यो पहिलोचोटि होइन, रासपा जन्मिएपछि यस्तो घटना जन्मिएको होइन, हिजोको दिनमा पनि घटना घटेको थियो, घट्न दिनु हुँदैन, त्यतातिर लाग्नुपर्छ, पक्कै कुरा हो। तर घटना घटिसक्यो, त्यसलाई कसरी चाहिँ उपचार गर्ने, कसरी उद्धार गर्ने, कसरी बचाउने भनेर लाग्दै गर्दा स्टन्टबाजीको कुरा गर्ने, यो पक्कै पनि त्यो शब्द नै प्रतिशोधपूर्ण विवादास्पद शब्द हो, यो न्यायोचित शब्द होइन। नागरिक मर्दैछ, उसलाई उद्धार गर्न जाँदाखेरि स्टन्टबाजीको कुरा गर्ने, सबभन्दा पहिला त नागरिक बचाउन सकिएन, त्यो दुर्भाग्य हो। फेरि अर्को कुरो के हो भने यो ट्राफिक प्रहरीसँग जोडिएको कुरा आइरहेको छ, पक्कै पनि ट्राफिक प्रहरीसँगको कुरो होइन, यो नगर प्रहरीसँगको कुरो हो र नगर प्रहरीले जिम्मा पनि लिइसकेको कुरा, परिवारलाई रोजगारी र शिक्षाको कुरा आइसक्यो। त्यस कारणले अब हामीले यसलाई सामान्यभन्दा सामान्य घटना घटिसक्यो, यसलाई अवतरण गराउँदै यस्ता घटना अब फेरि नदोहोरिनको लागि, यस्ता घटना घट्नै हुँदैन भन्नको लागि सरकारले रासो मात्रै उठाउने होइन कि व्यवस्थापनभन्दा पहिला विकल्प चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। हिजोको दिनमा रासो उठाउनको लागि ल्याइएका यी प्रपञ्चहरूले नागरिक न्यायिक छैनन्, अन्यायमा परेका छन्। त्यस कारणले अहिलेको सरकारले नागरिकलाई न्याय दिनको लागि केही हदसम्म रासो बढाउने होइन घटाउनुतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले पनि राजस्वको लागि मात्रै सङ्कलन गर्ने उद्देश्यले मात्रै काम गरियो, जनतालाई सेवा सुविधाभन्दा मार्का धेरै पर्यो भन्ने आलोचना भएको छ। उसो त जेनजी सरकारले कायापलटै गर्छ, जनताको हक हितमा ठुलो काम गर्छ, फड्को मार्छ भन्ने अपेक्षा त्यो देखेका भविष्यवाणीहरू पनि त फेल खाएको छन् नि। अनि सरकार चुकेको होइन अहिले नागरिकको हकमा?
यो यस्तो हो छैन, पक्कै पनि अहिले तपाईँले उठाउनु भएको कुरामा सरकार चुक्यो, सरकारले केही गर्नै सकेन भन्ने भन्दा पनि केही हिजो शासन सत्ता चलाउनेहरू र शासन सत्ताको बागडोर सम्हाल्दै अघि पछि लाग्नेहरू अहिले के भन्दैछन् भने बालेन शाहले गर्दै गरेका राम्रा कामको हामी तारिफ गर्न छोडेर विरोध गर्न उद्धृत छौँ। यस कारणले कि भोलि बालेन सरकारले, बालेन शाह नेतृत्वले राम्रै काम गर्यो भने हामीले अब अगाडि बढ्ने दिन सकियो भनेर। जसलाई डर पैदा छ ऊ विरोधमा छ, जसलाई डर लागिरहेको छ ऊ विरोधमा कामिरहेको छ र ऊ बरबराइरहेको पनि छ। यसको त एउटा खुलिएर विरोध गर्नेहरूले के भन्न थालेका छन् भने यदि यही अवस्थामा यही रफ्तारमा जाने हो भने अब हाम्रो दिन त 20-25 वर्षको लागि सकियो।
सक्यो।
अब 25 वर्ष ब्याक हुनु भनेको त यिनीहरूको त अस्तित्व सकिनु हो।
ए यो खालको भविष्यवाणी अर्थात् यो खालको दूरगामी चाहिँ असली नेताले देखेका हुन्?
काङ्ग्रेस एमाले माओवादी भित्रका असली नेताले जो उनीहरू अहिले त्यहीँ भएर पनि यो सरकारको भविष्यवाणी गरिरहेको छ, यही रफ्तारमा जाने हो भने हामीले त सम्मान गर्नुपर्छ, सघाउनुपर्छ भन्दैछ।
असलीले, खराबले असलीले सही देखेका छन् अहिलेको सरकारलाई, र जो नक्कली छन्, आयातित हुन् र कसैको लैलैमा आएका छन्, उनीहरूले यसलाई पनि फ्लक, आफू पनि फ्लक खुवाउने तयारीमा छन्।
हजुर, एकदमै होइन। यति ढुक्कसँग चाहिँ के बुझ्नु पर्ने छ र के बुझाउनु पर्ने छ भने हिजोको सरकारले गर्न नसकेकै कारणले, कमी कमजोरी भएकै कारणले सत्ता छोड्नु पर्यो भन्ने कुरो त स्वीकार्न सक्ला नि त।
हो हो।
त्यसबाट आएको परिवर्तनमा हामी एउटा कुनामा बस्ने हैसियतका भएका छौँ। त्यस कारणले हामी सुध्रेनौँ भने योभन्दा सानो हुनुपर्छ भन्ने चाहिँ किन नबुझ्ने? आफूले हिजो गल्ती गरेको कुरो पनि स्वीकार्ने हो, हामी गल्ती गरेका हौँ, अब हामी बा र भाउजूका कुरा सुनेर ढ्याप ढ्याप गर्दैनौँ पनि भन्ने, अब हामी सुध्रेका हौँ, अब हामी सच्चिएर अगाडि बढ्छौँ पनि भन्ने। अनि जब सत्तामा पुगेका अथवा चाहिँ संसद बनेर प्रतिनिधि सभामा पसेकाहरूलाई चाहिँ तिमी रोइलो मचाऊ भनेर पठाउने, त्यो त फेरि योभन्दा सकिने बाटो हो नि त।
हो,
यो सरकार ढलाउने हो भने, यो सरकार गिराउने हो भने यिनीहरूका भविष्य रहन्छन्?
रहँदैन।
उनीहरू पनि त ढल्ने होला नि त। अनि उनीहरू के भन्दैछन् भने यसको आयु 5 वर्षै पुग्दैन, यसको नपुगे त तिनीहरूको पुग्दै पुग्दैन नि झन्। खोइ बुझेको, म तिम्रो खुट्टा काटेर मेरै खुट्टा काट्छु भने जस्तो भएन।
हो।
तर काट्दाखेरि चाहिँ पहिला उसको काटिन्छ कि पहिला उसको काटिन्छ भन्ने त हेर्नु पर्ला नि। त्यस कारणले हिजो जसले सत्ता चलाउँदाखेरि नागरिकलाई न्याय दिन सकेन, नागरिकलाई न्याय दिनुभन्दा तपाईँले भने जस्तो हरेक किसिमका करको दायरामा अन्याय गर्दै जनतामाथि हरेक किसिमको कर थोपर्ने काम गरियो। यसको अन्त्य गर्नको लागि यो सरकारले चाहिँ प्रयास गर्नुपर्छ। त्यसको पाठ सिक्न चाहिँ यो जुन आत्मदाह छ त्यसले पक्कै पनि पाठ सिकाउँछ र सिक्छन् सरकारमा बस्नेहरूले भन्ने मलाई लाग्छ।
अब यो सरकारले अथवा यो सरकारमा रहेका व्यक्तिहरू हिजो प्रतिपक्षमा रहँदा र सडकमा रहँदाखेरि नागरिकको हरेक दुःखमा मलम बनेर जहिले पनि पुगेको थियो। तर यो घटनामा सरकारले पनि कुनै प्रतिक्रिया जस्तो दिएको जस्तो देखिएको छैन, उहाँहरू लागि परेको जस्तो देखिन्न। बरु एमाले यति बेला हेर्नुहोस् त, जसको मृत्यु भएको छ उनको बाइकको किस्ता तिर्न बाँकी छ भने हामी तिरिदिन्छौँ भनेर यति बेला जागेका छन्। तर यति बेलाको हकमा रवि खै, बालेन खै, सुदन खै भनेर प्रश्न उठाउन थालेको छ क्या।
एउटा कुरो चाहिँ के हो भने सुदनले आफ्नो कर्तव्य निर्वाह गर्दै जनताको सहानुभूति बटुल्नको लागि र पीडितलाई न्याय दिनको लागि आफ्नो कर्तव्य पुरा गरिसक्नुभयो। बालेन शाह सरकारले सम्पूर्ण कुरो सत्य तथ्य छानबिनदेखि यसलाई चाहिँ टुङ्गो लगाउनसम्म एआइजीको नेतृत्वमा समिति नै गठन गरिसकेको अवस्था छ। अर्को त्यो मात्रै नभएर सम्पूर्ण शक्तिको प्रतिनिधित्व गर्ने रासपाको टोलीले नै त्यहाँ साथ सहयोग गरिरहेको बेलामा रवि लामिछानेले अहिले तुरुन्त बोलेर उत्तर दिइहाल्नुपर्छ भन्ने भन्दा पनि वरिष्ठ नेता बालेन शाह आफै प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्दै हुनुहुन्छ भने उहाँले बोलिसकेपछि त सकियो नि त। अब न्याय पाउनुपर्छ भन्ने सवालमा रासपाको सिङ्गो पङ्क्ति तयार छ।
बालेन शाहले के बोल्नुभयो र यो विषयमा?
ऊ छानबिन समिति गठन गर्नलाई चाहिँ नि निर्देशनै दिनुभयो नि, त्यही हो त। त्यो जिम्मेवार पर्सनले त सटिक बोल्ने हो, बोल्ने भनेर मिडियामा लेखेर हरेक कुरामा चाहिँ नि टिका टिप्पणी गरेर त अर्थ रहेन नि त, कर्तव्य पुरा गर्ने हो कि।
तर होइन, छानबिन समिति नेपालको इतिहासमा धेरै छन्, सरकारभन्दा धेरै छानबिन समिति होला।
हजुर हजुर,
तसर्थ त्यो हेर्ने हो भने जनताले पत्याउन, विश्वास गर्ने र पीडितले न्याय पाउने त छानबिन समिति एउटा कहीँ देखिएको छैन।
एउटा त यो के हो भने आज कोही मान्छेको एउटा मृत्युवरण भएको छ, कसैले चाहिँ न्याय पाउनुपर्छ भन्दै हामी आवाज उठाइरहेको छौँ। आवाज उठाउँदै गर्दा सरकारले गर्दैन किन आवाज उठाउनु भन्न त भएन त। सरकारलाई खबरदार हाम्रो कर्तव्य हो र जिम्मेवारी वहन गर्नुपर्छ, सरकारको कर्तव्य हो। हामीले पनि खबरदार छोड्नु भएन, सरकारले पनि कर्तव्य निर्वाह गर्न छोड्नु हुँदैन। अब हिजो गरेन आजकोले नै गर्दैन भन्ने सवाल भन्दा पनि आजको सरकार चुक्नु हुँदैन है भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
ओहो।
हिजोकोले के गर्यो नभनौँ, आजको चुक्नु हुँदैन भनेर चाहिँ भनौँ, आजकोले कर्तव्य पुरा गर्नुपर्छ है भनेर भनौँ। पक्कै पनि यसबाट नागरिकले न्याय पाउँछन्।
अब नागरिकको हक र हितको लागि र नागरिकको पक्षको लागि यो सरकारले ठ्याक्कै गरेको कामहरू हजुरले अन्दाज गर्नुभएको छ कति छन्?
एउटा थुप्रै छन् जो सुन्नुहोस् न, सुकुम्बासीको हकमा जसरी मान्छेले टिका टिप्पणी र बजारीकरण गरिरहेका छन् नि, त्योभन्दा पनि यथार्थ अलिक फरक छ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
अनि सुकुम्बासीको हकमा?
हो, हिजो पानी पस्यो रे भनेर आज अलिकति सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी भयो। मैले के हो साँच्चै नै हामी त्यहाँ विपद छ, जानुपर्ने अवस्था छ भनेर सोधेको थिएँ एउटा टिमलाई। उहाँहरूले के भन्नु भने त्यस्तो जुन बजारमा हल्ला गरे जस्तो होइन, तर बाङ्गो पानी छिरेको पक्का हो भन्ने कुरा गरियो। तर छिरेको कहाँ एक टुक्रामा हो नि त, समग्र सबैलाई त होइन नि त। त्यस्तो अवस्था त मेरो घरमा पनि आयो होला, कसैको तपाईँको घरमा पनि आयो होला।
असारमा पानी परेर अलिकति छिटपुट क्षति भयो भने सामान्य मान्नुपर्छ, दुर्घटना हुनु भएन, ठुलो क्षति हुनु भएन। पक्कै छिटोभन्दा छिटो सुकुम्बासीको हकमा सरकारले जसरी अस्ति लाल पूर्जा बाँड्यो, यो सबैलाई बाँड्दै व्यवस्थापन मिलाउँदैछ भन्ने कुरामा चाहिँ म आशावादी छु।
त्यसो भए असारमा छिरेको पानीको खासै चर्चा नगर्दा नि भयो।
होइन, सुन्नुहोस् न, हिजो बस्ती नै बगाएर बस्तीबाट चाहिँ दसौँजना मान्छे मर्दा सामान्य भयो। आज कहीँ बसेको एउटा भवनमा पानी पस्यो भन्दा त्यो सर्वस्व भयो भन्न पाइयो त? त्यस कारणले मैले सामान्य मानेको हो, त्यस कारणले मैले त्यसलाई सामान्य भनेको हो।
तर हिजोको नागरिक त एकजना बगाए पनि 10जना बगाए पनि नागरिक त नागरिक होइन र?
होइन, पक्कै पनि हो, तर सामान्य पानीको भरमा सुकुम्बासी नै नहुँदाखेरि पनि त अस्ति पाँच थरमा पाखै बगायो नि। त्यहाँ जुन प्रति जग्गामा बसेका अथवा सुकुम्बासीले चाहिँ बग्नुपर्छ अथवा घरवाला र जमिनवालाले बग्नु हुँदैन भने होइन मैले, ती पनि त पीडित त भए त।
भए।
त्यस्तै ती पीडित हुँदा सामान्य देख्ने, यी पीडित हुँदा सर्वस्व देख्ने होइन, दुइटै पीडित हुन्, दुइटैलाई न्याय दिनुपर्छ, सरकारको जिम्मेवारी हो। सुकुम्बासीलाई अझ प्राथमिकतामा राखेर छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्छ, पक्का हो। तर सरकारले आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दा अहिले हामी हतारिएर 35 वर्षदेखि जन्माइएको समस्या, मलाई त अझ लाग्छ नानीमैया दाल बितेको पनि झन्डै एक वर्ष भयो जस्तो लाग्दैछ। नानीमैया दालले सुकुम्बासी बस्ती बसालेको भनेर हल्ला गर्थे।
हो।
हामी सानो सानोमा राजनीतिक जीवनमा सुकुम्बासी बस्ती बसाली नै नानीमैया हुन् भन्थे। जो 42-45 सालको सुकुम्बासी समस्या अहिले 45 दुना 90 हुन लाग्दाखेरि अहिले हामी के भन्दैछौँ? बल्ल सुकुम्बासी भन्ने चाहिँ हट्दैछ है भन्दैछौँ,
बालेन शाहले इतिहास लेख्दैछ, सुकुम्बासीको शब्दै हटाइदियो भन्छन्।
भन्दैछन् बल्ल। भनेपछि न्याय पाउन खुसीको कुरो के हो भने कोही पनि नागरिक जमिन नभएको भूमिहीन हुनु हुँदैन भन्ने सरकारको नीतिभित्र परुन् र न्याय पाउन् भन्ने मलाई लाग्छ।
अब तपाईँले भन्नुभयो जस्तै यदि सरकार साँच्चीकै जिम्मेवारी छ भनेदेखि सुकुम्बासीको पीडामा र हिजो मृत्युवरण गरेको गणेश नेपालीको पीडामा र परिवारको पीडामा के रवि र बालेनले धुरु धुरु रोएर आँसु पुछेर त्यो सान्त्वना अर्थात् त्यसको पीडामा आँसु बगाउन सक्लान्?
हजुर हजुर,
के रवि र बालेन पनि रोलान् त?
पक्कै पनि एउटा कुरो त के हो भने सबैजना अहिले सत्तामा हुनेहरू र जसले रवि बालेनको ठाउँसम्म पुग्नका लागि साथ र सहयोग गर्नेहरू सबैको आँखा रसाउनुपर्छ, सबैको मन दुख्नुपर्छ, सबै पीडित हुनुपर्छ। यो किन भन्दा हिजो गणेश नेपालीले जुन मृत्युवरण अँगाल्नु पर्यो त्यसको अवस्था र व्यवस्था कसले गर्यो भन्दा हिजोको सरकार, हिजोको कानुनले। त्यो कानुनलाई छिटोभन्दा छिटो परिमार्जन गर्दै यो हदैसम्म जनतामाथि लाद्ने काम, यो कर एउटा भनाइ थियो कि एउटाले भन्दै थियो 60वटा चाहिँ करको दायरा आउँछ अरे कि देशमा, करको दायरा 60वटा छ अरे कि। जग्गा किन्नदेखि घर बनाउनसम्म, सब्जी किन्नदेखि सवारी साधन चलाउनसम्म, नुन तेलदेखि बिउ बिजनसम्म गर्दा 60वटामा कर तिर्नुपर्छ एउटा नागरिकले भन्थ्यो कि। त्यो भनेको पक्कै पनि न्यायोचित होइन। करको दायरा घटाउनुपर्छ, करलाई समायोजन गर्दै एकचोटि ट्याक्स तिरेपछि सक्यो के जनताले। जग्गा किने एकचोटि, गाडी किने एकचोटि, घर बनायो एकचोटि, त्यसमा सकाइदिनुपर्छ। कर भने तिर्या तिरे तिर्या तिरे गरेर नि हो। त्यो बेला त त्यसै सरकारलाई राहत होला नि, होइन र? तपाईँको एउटा घरको आयु 50 वर्ष, तपाईँले यदि कर तिर्नुपर्छ भने, घर बनाउनै छ भने 25 वर्षको कर तिरेर बनाउने भन्ने भने त के गर्छ? घर बनाउँदैन, बनाए 25 वर्षको तिरेर बनाउँछ। अब त्यो सबैमा विरोधै मात्र होइन नि, गाडी किन्दा ट्याक्स लिने, एकैचोटि 2 लाख बढाएर ल्याउ न, लिनुपर्ने त 12 भए लिन्छ, 15 भए लिइहाल्छ।
हो।
त्यसपछि किन सधैँ यो ट्याक्सको विषयमा विवाद गरिरहने, ट्याक्सको विषयमा चाहिँ तर्क क्रिया प्रतिक्रिया ल्याइरहनु पर्ने? 10 वर्षको ट्याक्स लिने अधिकार त छ त, कानुन बनिएको छ।
छ।
एकैचोटि 10 वर्षको ट्याक्सतिर गाडी लिएर आऊ, अध्याय सकियो।
हो।
रह्यो जरिवानाका कुरा। जरिवाना हरेक ठाउँबाट कार्यालयभित्रै लिने सिस्टम बन्नुपर्छ। बाहिर बजारमा बसेर हिजो अस्ति कता एउटा न्युज हेरेको थिएँ मैले, हात मिलाउन नपाउने भनेर, ट्राफिक प्रहरीले जनतासँग हात मिलाउन नपाउने भने, हात मिलाउँदा पैसा मिल्यो कि क्या हो? पक्कै पनि केही सुधार्नको लागि केही नयाँ सिस्टम पनि आउनुपर्छ, केही सुध्रिनको लागि केहीले दुःख पनि पाउनुपर्छ। एउटा भन्ने भनाइ छ नि, काँक्रा चोरलाई मुड्की शास्ति, चोरीगो खाइगो अब उपाय के छ? त्यसलाई मुड्की शास्ति दिने, घर पठाइदिने। विधिको शासन कानुनी राज साँच्चै परिपालन गर्ने हो र यो सरकार सुशासनको जगमा टेकेर अगाडि बढ्ने हो भने यो हिजोकै रफ्तार चाहिँ बन्द गर्नुपर्छ। धेरैवटा कुरा छन् जो कानुनी दायराभित्र पहिलो नम्बरमै यो ट्याक्स पर्छ, जो ट्राफिकले उठाउने ट्याक्स भन्नुहोस् या त हामीले विभिन्न वाहनामा तिर्दै गरेको ट्याक्स।
ओहो।
ट्याक्स नल्याऊ भने होइन, देश चल्दैन। हामीसँग जति लिनुपर्छ ल्याऊ, एकैचोटि ल्याऊ न, एउटा सिस्टमबाट ल्याऊ न। घरबाल भने छुट्टै लियो, जग्गाको भने छुट्टै लियो, दुइटै एउटैले दिने होइन।
हो।
कम्पनी खोल्दाखेरि भन्यो छुट्टै लियो, नगरपालिकामा गएर जोडियो भने छुट्टै लियो, अनि त्यति मात्रै होइन, अनि भ्याटमा भन्यो छुट्टै लियो, तिनवटा लियो, एउटै होइन।
हो।
त्यो एकै ठाउँमा लिइदिया भयो भने नि त तिनटै ट्याक्स। अनि हामीलाई पनि के मजा लाग्थ्यो भने नि, ओहो ट्याक्स तिर्दैखेरि चाहिँ 40% तिर्ने रहेछ, 50% ऋण बोकेर के काम गर्नु भन्ने हुन्थ्यो नि त। यहाँ त के हो भने कम्पनी रजिस्ट्रारमा जा एउटा ट्याक्स तिर, श्रममा जा अर्को ट्याक्स तिर, स्थानीय सरकारलाई जा अर्को ट्याक्स तिर, अनि जुन रासोमा गएर बुझा अर्को ट्याक्स तिर। हामीले अहिले बुझाइरहेको कुरा गरिरहेको छु है मैले, एउटा मात्र व्यक्तिको सँग जोडिएको कुरा यो।
ओहो।
यस्ता त सबैको परेको छ त, यस्तो त सबैलाई गरेको छ नि त।
परे।
त्यो अन्याय होइन।
हो।
कम्पनी खोल्न जाऊ, एक ठाउँमा गएर खोल, सबै कुरा लगेर ती लगेर बुझाइदेऊ, सक्यो।
सक्यो।
एकैचोटि तिर्यो नि त त्यसले तिर्दाखेरि त जति तिरे पनि। अनि रासो कति तिर्ने भन्ने पनि थाहा छैन। एउटा कुनामा लिएर गएर एउटा कार्यालय राखेको हुन्छ, बाहिर हाइवेको बाटोको चाहिँ नि 20,000 छ दर, त्यही 20,000 हाल्नुपर्छ भन्छ। रासो तिर्ने 20,000मा डलिन्छ। अनि जो रासो तिर्दै तिर्दैन नि उसले चाहिँ 1 लाख घरभाडा लिन्छ, 10,000को रासो तिराउँछ, 90,000 उसले खाइरहेछ कि सरकार ठगेर, अनि त्यसलाई चाहिँ छुट्छ फेरि। यहाँको कानुन त्यसरी बन्नुपर्ने अवस्था छ, यो कानुनलाई त्यसरी परिमार्जन गर्नुपर्ने अवस्था छ। सरकारले साँच्चै नै हिजोको त्यो गणेश नेपाली जस्तालाई न्याय दिने हो भने त्यसभित्र धेरै नै गणेश नेपाली जस्ता राइडरहरू पर्छन्, उनीहरूलाई न्याय दिने हो भने पक्कै पनि यो स्वरोजगारको अवसर पनि भएका कारणले सरकारले यस्तालाई हदैसम्मको छुटको व्यवस्था गर्नुपर्छ, जरिवाना होइन।
अब जो हिजो मृत्युवरण गरे उहाँले लामो समयदेखि नेपालको राइडिङ सेयरिङ एप सञ्चालन अर्थात् चलाउँदै आएको र त्यसको चालक भनेको छ, अर्थात् इनड्राइभ, पठाउ, याङ्गो जस्ता विभिन्न प्लेटफर्महरू छन्, त्यहाँ आबद्ध रहेर काम गरेको भनेको छ।
एकदमै
दुर्घटना घटिसकेपछि अहिले उहाँहरू त्योबाट छुट्ने प्रयास गरिराख्नु भएको छ। गणेश नेपाली हाम्रो कुनै पनि हामीसँग कतै पनि संलग्न छैनन्, उनले हामीसँग मिलेर काम गरेका होइनन् भनेर प्रतिक्रिया दिएको छन्। के अब पठाउ, याङ्गो, इनड्राइभ जस्ता प्लेटफर्म यो दुर्घटनाबाट बच्न खोजेको हो, अर्थात् आफ्नो ड्राइभरहरू, आफ्ना ग्राहकहरू हुनुहुन्छ नि उहाँको, उहाँहरूबाट पन्छिने प्रयास गर्नुभयो?
हजुर।
यदि त्यसो हो भने उहाँहरू कसरी सुरक्षित भयो त ड्राइभरहरू जो लामो समयदेखि पठाउ, याङ्गो, इनड्राइभ चलाइरहनु भएको छ?
सबैभन्दा पहिला त नेपाल सरकारले हाम्रो जुन उपत्यकाभित्र चल्दै गरेका विभिन्न नाममा चलेका यी जुन राइडर कम्पनीहरू छन्, जसले अनुमति दिएका एप्सहरू छन्, ती एप्सहरूलाई कानुनी दायरामा ल्याउँदै तिनको सत्य तथ्य र वास्तविकता सरकारले आफ्नो मातातमा ल्याउनुपर्छ। जो अहिले उनी अफलाइनमा थिए या त अनलाइनमा थिए, उनी राइडर कुन चाहिँ कम्पनीसँग जोडिएर भएका थिए या त स्वतःस्फूर्त चल्दै थिए, त्यो कुनै पनि अवस्थामा जे भए पनि सरकारको प्रत्यक्ष अप्रत्यक्ष सरकारलाई पनि सघाउने पात्र हुन् भन्ने मलाई लाग्छ। किनकि उनले एउटा आफूलाई रोजगारी पनि सिर्जना गरे र प्रत्यक्ष सरकारले दिनुपर्ने हो नि त एउटा उपभोक्तालाई सवारी साधनको सुविधा, त्यो त उनले दिएका थिए नि त।
हो।
मैले फेरि पनि दोहोऱ्याएँ, गणेश नेपाली जस्ता अरू धेरै राइडरलाई न्याय दिनको लागि पनि सरकारले यस्ता कम्पनीहरूलाई कानुनी दायरामा ल्याउँदै शिक्षा नीति त त्यहाँबाट सुरु हुनु पर्यो। कहाँ रोक्ने, कहाँ नरोक्ने, कहाँ बस्दाखेरि व्हिल लाग्ने, कहाँ बस्दा व्हिल नलाग्ने, त्यो त छ नि त।
हो,
तिमी मेरो एप्स चलाऊ, गएर बाटामा बस भनेर त पठाउन पाइएन, त्यसको भाइदार हुने कि नहुने?
पाइएन।
गल्ती त्यो गणेश नेपालीले गर्यो गरेन भन्ने कुरो होइन, ऊ त मरिसक्यो, ऊ अन्यायमा पर्यो परेन भन्ने कुरा छ अहिले चाहिँ।
हो।
ऊ अन्यायमा पर्यो, त्यस कारणले न्याय अब पाउनुपर्छ भन्दैछौँ हामी। ऊ मात्रै अन्यायमा पर्या हो या त उसले गर्दाखेरि त्यो नगर प्रहरी पनि अन्यायमा परेको थियो, त्यहाँ त हामी खोज्दैनौँ।
हो।
राज्यले प्रहरी खटाइदियो, प्रहरी गएर ड्युटी गर्यो, यहाँनिर के भयो त भन्दा हामी भन्छौँ सामान्यभन्दा सामान्य प्रहरीले गल्ती मात्रै गर्छ, हामी ठिक मात्रै छौँ। हाम्रो पनि गल्ती छ कि, हामीबाट पनि कमी कमजोरी भएको छ कि, त्यो हामी त्यहाँ खोज्दैनौँ।
हो।
प्रहरी जेसुकै भए नि वर्दी लगाएपछि उसले लुटिहाल्छ, नगर प्रहरीले पनि सबैलाई लखेटिहाल्छ, दपेटिहाल्छ। ऊ यहीँ हाम्रै अगाडि यताबाट नगर प्रहरी जान्छ, यताबाट चाहिँ नि व्यापारी जान्छ कि फुटपाटे व्यापारी। त्यो आउनै नदिनु पर्ने, किन दिया होला भन्छ कि मेरो मनले। उनीहरूलाई आउने गौडा त थाहा छ नि त, आउनै नदिए त अध्याय सकिन्थ्यो नि त्यसमा।
हो।
किनकि अलि लचिलो बन्दियो भने होला सरकारले, अब उसले के गरोस्, उसँग त त्यो राइट छैन। सरकारले तिम्रो ड्युटी चाहिँ गर्नु तर त्यति कडा नगर्नु है भनिदियो भने के गरोस्, नदेखे जस्तो गरेर निहुरेर हिँड्ने होइन।
हो।
पक्कै पनि राज्य सञ्चालकले नागरिकलाई न्याय दिने सवालमा कति कुरामा आँखा चिम्लिनुपर्छ। हिजोको जस्तो घटना घट्न नदिनको लागि साँच्चै नै जो स्थलगत व्हिल लगाउने मात्रै ठुलो उपलब्धि होइन, व्हिलै लगाउनु नपर्ने अवस्था ल्याउनु चाहिँ ठुलो कुरो हो।
अब
त्यसको लागि चाहिँ सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
यो दुःखद घटना घटिसकेपछि चौतर्फी रूपमा आफूले आफू बच्ने र अर्कालाई दोष लाउने एकअर्कामा आरोप प्रत्यारोप भइरह्यो।
हजुर,
तर अहिले भने काठमाडौँ महानगरपालिकाले चाहिँ उहाँको परिवारलाई निःशुल्क शिक्षादेखि घाँसबास कपास र रोजगारीको व्यवस्था दिने निर्णय गरेको छ। सुनिता डङ्गोलले को नेतृत्वमा जुन खालको एउटा नयाँ सन्देश आयो, यसले चाहिँ काठमाडौँ महानगरपालिकाभित्र भएको दुर्घटनालाई जिम्मेवार राज्य छ है, स्थानीय सरकार पनि जिम्मेवार छ है भन्ने कुरालाई चरितार्थ गर्न खोजेको।
एउटा कुरो चाहिँ के हो भने हिजो बालेन शाह नेतृत्वले काम गर्दै गर्दाखेरि काठमाडौँलाई विभाजन गरियो। सुरुवात काठमाडौँबाटै भएको हो। जो तेरो कार्यक्षेत्र यति र मेरो कार्यक्षेत्र यति भनेर भागभन्डा लगाइयो। त्यो बेलाबाटै समय सीमा र सास सीमा भन्ने छ कि सडकमा भए ट्राफिकलाई, पेटीमा भए नगरपालिकालाई भन्ने त्यो अवस्थाको यो अवस्था हो। पक्कै पनि दुईटा तिनवटा व्हिल लगाउनु पर्छ भन्ने होइन। यता ट्राफिकले बोकेर एउटा दौडिने, यता नगरपालिकाले बोकेर अर्को दौडिने होइन कि दुइटै व्हिल बोक्नु पर्दैन भन्ने हो मेरो भनाइ। सीसीटिभी क्यामेरा त्यो दुईटा कर्मचारीको ठाउँमा एउटा कर्मचारी खटाइदिए पुगेन?
पुग्यो।
त्यहाँ फ्युल खर्च पनि होला, सवारी साधन खर्च पनि होला, त्यो पनि जोगिएन।
जोग्यो।
त्यही दुईटाले 12-12 घन्टा गर्दा त ड्युटी सकियो त। त्यो फ्युल खर्च र त्यो सवारी साधनले त के हुने भयो, अर्को व्यवस्थापन मिल्ने भयो। त्यस कारणले पक्कै पनि भएका कमी कमजोरी र गल्तीलाई चाहिँ नि सुधार्नको लागि सरकारले छिटोभन्दा छिटो यो सीसीटीभी मोनिटरिङ नै पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो अहिलेको ट्राफिक व्यवस्थासहित विभिन्न खालका प्रश्न उठिरहेका छन्। सरकारले यसलाई सम्भवतः अनुसन्धान गर्ला, फेरि पनि पूर्ण अभिलेख राख्ला, के गर्ला, यसको छानबिन भोलिको दिनमा आउला। यस्ता घटनाहरू नघट्नलाई चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले दिनुभएको निरन्तरको आवाजले पनि काम नगरेको जस्तो देखिन्छ। अब के गर्नुहुन्छ तपाईँहरू? यस्ता घटना समाजमा नघटाउनको लागि तपाईँहरूले चाल्ने कदम के हो अब?
सुन्नुहोस्, हामीले त पटक पटक जुन प्रहरीसँग जोडिएर प्रहरीसँग समन्वयकारी भूमिका निर्वाह गर्दै ट्राफिकसँग जुन ट्राफिक सप्ताहदेखि हरेक कुरामा हाम्रो उपस्थिति हुँदा हामीले गर्ने कामहरू र हामीले हाम्रो कर्तव्य निर्वाह गर्दै गर्दा चाहिँ यति हदसम्म गर्ने गरेका छौँ कि जो हरेक ठाउँमा हातेमालो गर्दै काम गरेका छौँ र त्यसले जहाँसम्म लाग्छ धेरै काम भएका छन्, धेरै कुराहरू चाहिँ सचेतनामूलक कार्यक्रमहरूले राम्रै काम गरेको छ जस्तो लाग्छ। तर पनि यतिले पुगेन, पक्कै सरकारले यसलाई अब व्यवस्थित गर्दै अझ अग्रणी भूमिका खेल्दै अहिले यो डिजिटलाइज जमाना, यसलाई चाहिँ नि जुन सामाजिक सञ्जालमा प्रत्यक्ष अप्रत्यक्ष तुरुन्त यसको रियाक्सन आउने भएको कारणले पनि यस्ता पीडितहरूलाई न्याय दिँदै पीडितका माग सम्बोधन गर्दै जनतालाई प्रत्यक्ष अप्रत्यक्ष करको मारबाट कम गर्नको लागि पनि सरकारले सहजीकरण भूमिका निर्वाह गर्दै सीसी क्यामेरा नै पहिलो प्राथमिकता र नागरिकलाई न्याय हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।